अब एक मिनटमा चाहिँ मैले क्लास सुरु गर्नेवाला छु है। तपाईहरुले आफ्नो साथीहरूलाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र संस्थानको तयारी हैन, कोही संस्थानको भयो, उता हाम्रो के छ सुरक्षा निकायतिर असोसिएट इन्सपेक्टर तयारी गरिराख्नु भएको छ भने हाम्रो लाइभलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ साथीहरूमा चाहिँ, र आफ्नो फेसबुक पेजमा या फेसबुक ग्रुपमा पनि सेयर गर्न सक्नुहुन्छ। ल मैले प्रश्न सुरु गरेँ। How many triangles are there in the, sorry triangle भन्दा आएछ, how many rectangles are there in the given figure भनेको छ। आयत भनेको, रेक्ट्याङ्गल भनेको के हो त? आयत, कतिवटा आयतहरू छन् यो फिगरमा भनेको छ। ल तपाईहरुलाई मैले समय दिएँ, आयत भनेको छ है, कतिवटा आयत छन्। ल रेक्ट्याङ्गल छन् 30, 36, 40 र 20 मा कुन हुन्छ? तपाईहरुलाई मैले समय दिएँ 30 सेकेन्डको। ल कमेन्ट गर्नुहोस् त साथीहरू। पानी परिरहेछ सर आज त भन्नुहुन्छ विमला धामी, कुन ठाउँमा? टु मच कोल्ड सर भन्नुभएको छ हो र? हजुर भावना राणाजी, डेली हाम्रो लाइभ क्लास भइरहेको हुन्छ बिहान बेलुका है। ल बिहान बेलुका दुवै टाइम हाम्रो जीके बेलुका हुन्छ, 8:50बाट दिनेश सर लाइभ गर्नुहुन्छ र बिहान चाहिँ मैले गर्छु है। त्यही भएर तपाईहरुले हामीलाई जति सक्दो सेयर गरेर सहयोग गर्नु पर्यो, यो चिसोमा हैन तातो बनाउनु पर्यो सेयर गरेर। ओके ल एन्सर कमेन्ट गर्नुहोस् त, बी भने कति हो? बी भनेको 36। ओके ल बाँकी साथीहरू एकछिन कमेन्ट गर्नुहोस् त, ल कति कति एन्सर आइरहेको। कमेन्ट तपाईँहरूले गर्नुभयो, धेरैजनाको बी आयो, 36 नै एन्सर आयो। अब तपाईँहरूलाई सबैभन्दा पहिला के थाहा हुनु पर्यो भन्दा रेक्ट्याङ्गल भन्ने बित्तिकै तपाईँलाई के यसो दिमागमा 8, 9, 10 तिर पढेको कुरा के थाहा होला? रेक्ट्याङ्गलको क्षेत्रफल निकाल्ने फर्मुला तपाईँलाई थाहा छ? रेक्ट्याङ्गलको क्षेत्रफल के, रेक्ट्याङ्गलको एरिया निकाल्ने हैन, आयतको क्षेत्रफल निकाल्ने फर्मुला के हो त? ल आयतको क्षेत्रफल निकाल्ने फर्मुला के हो? मलाई त आउँदैन भन्नुभएको छ। ओके ठिक छ, लाइभमा बस्दै गर्नुहोस्, आइहाल्छ। हेर्नुहोस् त, अब आयतको क्षेत्रफल भनेको के हो त? रेक्ट्याङ्गल, एरिया अफ रेक्ट्याङ्गल भनेको के हो त? एल इन्टु बी तपाईँहरूलाई थाहा छ हैन, लेन्थ र ब्रेथ हामीले यही युज गर्छौँ, तर अलिकति फरक तरिकाबाट। जस्तै हेर्नुहोस् त, पहिला रो कतिवटा छ, कलम कतिवटा छ गन्छौँ। यो फिगरमा हेर्नुहोस् त, R1 एउटा, R2 दुईटा र R3 भनेको जम्मा कतिवटा छ? तीनवटा रहेछ। अब यो सबैलाई जोडिदिनुहोस् त, 1 + 2 + 3 गर्दा कति भयो त? ए सबैलाई जोडिदिनुहोस्, 6 भयो। यतापट्टि 1 + 2 + 3 नम्बरिङ गर्नुहोस्, त्यसलाई जोडिदिनुहोस्। अनि कलमतिर हेर्नुहोस् त, एउटा कलम, दुईटा कलम, तिनवटा कलम छ भने यिनीहरूलाई पनि सबलाई पनि जोडिदिनुहोस्, कति हुन्छ? 1 + 2 + 3 गर्दा 6 भयो। अब मैले के भने तपाईँलाई भर्खर हेर्नुहोस् त, आयतको क्षेत्रफल के भने, एरिया अफ रेक्ट्याङ्गल भने के भने, एल इन्टु बी भने। एरिया अफ रेक्ट्याङ्गल भनेको एल इन्टु बी भन्यो भने के हो त? ए 6 इन्टु 6 गर्नु पऱ्यो क्या, यो एल हो जस्तो भयो, यो बी जस्तो भयो, भनेको 6 इन्टु 6 गर्दा तपाईँको के भयो त? 6 6 जा 36 भयो। ल यसो तपाईँहरूले बुझ्नु पर्यो कुरो। ल केही छैन, एकचोटि फेरि रिपिट गरेँ। कस्तो गरेको भन्दा पहिला रोतिर नम्बरिङ गरेँ, रो कतिवटा छ थाहा पाउनु पर्यो, 1 2 3वटा रो छ भने त 1 2 3वटा छ, कलम पनि एउटा दुईवटा तिनवटा छ। रो 3 कलम 3 छ भने के भने त्यसलाई जोडिदिने, रोलाई जोड्ने 1 + 2 + 3 गर्दा कति भयो? 6 भयो। कलम पनि 1 + 2 + 3 गर्दा 6 भयो। भनेको लास्टमा मल्टिप्लाई गर्ने के हो त? एरिया रेक्ट्याङ्गल भनेको एल इन्टु बी हो, त्यो यो एल यो बी भनेर सम्झिने, एल इन्टु बी भएर टक्क मल्टिप्लाई गरिदिने हैन। लेन्थ ब्रेथ यो छ यो छ गर्दा 36 एन्सर हुन गयो है। ल कतिजनाले मिलाउनु भयो? जसले मिलाउनु भएको छ तपाईँहरूलाई बधाई छ। ल बाँकी साथीहरूले चाहिँ अब अर्को प्रश्न मिलाउनु होला, जसको मिलेको छैन। रेक्ट्याङ्गल मैले अर्को प्रश्न दिएँ तपाईँहरूको लागि। ल प्रश्न नम्बर 2 मा हेर्नुहोस् त। ल प्रश्न नम्बर 2 मा how many रेक्ट्याङ्गल्स होला हैन, rectangles are there in the given figure भनेको छ। ल कतिवटा होला कमेन्ट गर्नुहोस् त। 70, 80, 90, 60 मा कुन हुन्छ? तपाईँहरूको समय सुरु, 30 सेकेन्डको समय दिएको छु, कमेन्ट गर्नुहोस् त। ल जना हेर्नु भएको छ, 199 भनेको लगभग 200 जनाले हेरिराख्नु भएको छ भने हामीसँग सेयरको टार्गेट आज 60 सेयर। ल 60 सेयर गरिदिनुहोस् तपाईँहरूले। अब प्रश्न नम्बर 2 मा हेर्नुहोस् त, how many rectangles are there in the given figure हैन। ल 70, 80, 90, 60 मा कुन हुन्छ? ल प्रश्न नम्बर 1 जो साथीले मिलाउनु भएको थिएन, प्रश्न नम्बर 2 चाहिँ तपाईँहरूले मिलाउनु पर्यो है। ल 90 सी सी भन्नुभएको छ धेरैजनाले, 90 90 ठिक छ। ल अब 90 छ भने हेर्नुहोस् त, मैले के गरेँ पहिला रोतिर नम्बरिङ गरेँ या कलमतिर नम्बरिङ गरेँ, केही पनि छैन, जस्तो गर्दा पनि केही फरक पर्दैन। एउटा, दुईटा, तिनवटा, चारवटा, यो पाँचवटा छ भने तपाईँले यसलाई जोड्नु पर्यो। 1 देखि 5 भने तपाईँले यसो ट्रायङ्गल काउन्टिङ हामीसँग पढ्नु भएको थियो भने 1 देखि 5 भनेको 15 हो, तपाईँलाई सर याद हुनुपर्थ्यो, मैले तपाईँलाई भनेको थिएँ क्लासमा होइन।
यसलाई सबलाई जम्मै जोड्दा 1 + 2 + 3 + 4 + 5 गर्दा 15 आयो। त्यसै गरी कलमतिर हेर्नुहोस्, एउटा कलम छ, दुईवटा र तिनवटा छ भने के थियो 1 + 2 + 3 गर्दा कतिवटा भयो त 6वटा भयो। अब हाम्रो रो र कलम के छ त भन्दा रो र कलम कति छ, रो 15, कलमको कति आएको छ 6, सम 6 आएको छ भने एल इन्टु बी सम्झिने। अब एल इन्टु बी भनेको के हो त, लेन्थ र ब्रेथ भनेको रेक्ट्याङ्गलको भनेको 15 इन्टु 6 गर्दा कति त, ल 90। ठिक छ, जसले 90 भन्नुभयो तपाईँहरूको एन्सर मिलेको छ, बाँकी साथीहरूको मिलेको छैन। ल यति भयो है। कसैलाई समस्या छ भने कमेन्ट गर्न सक्नुहुन्छ। एकदम राम्रो, सिसिसी भन्नुभएको छ। ल 213 जनाले हेरिराख्नु भएको छ, लाइभलाई चाहिँ सेयर गरिदिनु पर्यो है साथीहरू। ल 3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बरमा हेरौँ त, how many rectangles are there in the given figure भनेको छ। ल यो फिगरमा कतिवटा रेक्ट्याङ्गल होला नि त? ल 4, 7, 19 र 18 मा कुन होला? ल तपाईँहरूले कमेन्ट गर्नु पर्यो। ल तपाईँहरूलाई मैले 30 सेकेन्डको समय दिएँ, कमेन्ट गर्नुहोस् त कतिवटा हुन्छ होला यसमा। यसमा हेर्नुहोस् त कतिवटा रो छ, एउटा रो दुईटा रो भनेको 1 2 दुईटा रो छ। कलम कतिवटा छ, एउटा, यो दुईटा, यो तिनवटा कलम छ। हामीले ट्रायङ्गल त केही पनि काम छैन यसको त होइन, हामीले त रेक्ट्याङ्गल सोधेको छ। भनेको 1 देखि 1 + 2 भनेको कति हो त 3 भयो। यतातिर 1 + 2 + 3 गर्दा कति भयो त 6 भयो। भनेको 6 तिया कति भयो त 18, भनेको 6 3 जा एल इन्टु बी भनेको 18। रेक्ट्याङ्गलको फर्मुला के हो त, एरिया अफ रेक्ट्याङ्गलको एल इन्टु बी, यो एल यो बी भनेर सम्झिने, मल्टिप्लाई गर्ने सक्यो। पहिला जोड दिनु पऱ्यो है, रोलाई जोड्ने, कलमलाई छुट्टा छुट्टै जोड्ने, अनि दुइटालाई मल्टिप्लाई गर्नुभयो भने रेक्ट्याङ्गल कतिवटा छ तपाईँको एन्सर आइहाल्छ है। ल ओके, 18 18, धेरैजनाले एन्सर 18 18 भन्दै हुनुहुन्छ, बधाई छ तपाईँहरूलाई जसले एन्सर मिलाउनु भएको छ। ओके ल बाँकी साथीहरूलाई जसले मिलाउनु भएन अर्को प्रश्न मिलाउने कोसिस गर्नुहोस्। ल ल प्रश्न नम्बर 4 मा हेर्नुहोस् त, how many rectangles are there in the given figure भनेको छ। यो फिगरमा कतिवटा रेक्ट्याङ्गलहरू होलान् भनेको छ। ल कमेन्ट गर्नुहोस् त, तपाईँहरूको समय सुरु, मैले 30 सेकेन्डको समय दिएँ तपाईँहरूलाई। ल डेली लाइभ आउनु पर्यो सर भन्नुभएको छ। डेली नै लाइभ भइरहेको त मल्लजी, डेली लाइभ हुन्छ त हाम्रो, डेली लाइभ हुन्छ। तपाईँहरूले सेयर गरेर सहयोग गर्नु पर्यो। हामी डेली आउनेछौँ र आइ पनि रहेको छौँ है। अस्ति हाम्रो यो बिचमा के अरे माघी सङ्क्रान्तिको बेला चाहिँ नआएको हो, त्योभन्दा अघि चाहिँ हामी रेगुलर आइरहेको छौँ है। बेलुका हाम्रो 8:50 मा जीके क्लास भइरहेको छ लाइभ बेलुका होइन, र मर्निङमा आइक्यूको भइरहेको छ। त्यही भएर तपाईँहरूले हामीलाई सेयर गरेर सहयोग गर्नु पर्यो, हामी रेगुलर आउनेछौँ। ल 18 18 18। र तपाईँहरूलाई अझ पनि मैले समय दिएँ, यो प्रश्नमा कतिवटा रेक्ट्याङ्गलहरू होला भने दानवीर बुढाजीले 20 भन्नुभयो, गुप्ताजी 18, सीमा अधिकारीजी डी भनेको कुन हो 20, ओके। ल 18, good morning sir, good morning. ल 20 सन्तोषजी, सुजन मगरजी 20, अनिसाजी 20, मनिका छेत्रीजी 20, अनिता खड्काजी 20, सुवेदीजी 18, मिना डोङ ए भनेको कुन हो पदम बोगटी 20, मौर्यजी 18 20 18 20, ओके ए भनेको 8। ल अब यसमा हेर्नुहोस् त, एकछिनको लागि मैले के गरेँ भन्दा यो मेरो निलोले हेर्नुहोस् त, निलोले बोर्डर गरेको लाइनलाई मात्रै हेर्नुहोस् त, यतिलाई मात्रै हेरेँ। यसमा कतिवटा रेक्ट्याङ्गल होला त भनेको 1 2 3 4 छ नि, भनेको 1 देखि 4 भनेको 10वटा हो क्या। अब यो कसरी भयो भन्ने कुरा तपाईँले जान्दा पनि हुन्छ। सिङ्गल सिङ्गल 4वटा भयो, यो 1 र 2, 2 र 3, 3 र 4 लगे होइन, फेरि 1 2 3 लगे, फेरि कति 2 3 4 लाग्यो, अनि सिङ्गल गरेर जम्मा 10वटा भयो है। त्यसरी यो 10वटा भयो। अब यो 10वटा भइसकेपछि के छ भन्दा बाँकी भनेको हेर्नुहोस् त, मैले रातोले कोरेँ, यो रातोले कोरेकोमा कतिवटा छ? यो रातोले कोरेको है, एउटा दुईटा, यो आफैमा तिनवटा भयो, यो एक नम्बर लेखेको चारवटा र यो ठुलो गरेर जम्मा यता पाँचवटा भयो है। माथिको रातोमा ल एमा पाँचवटा भयो। त्यसै गरी बीमा पनि हेर्नुहोस् त, बीमा पनि मैले ल पहेँलोले कोरिदिएँ, यसमा पनि कतिवटा छ त? पाँचवटै होला, एउटा दुईटा, यो आफैमा तिनवटा, अनि यो चार, यो पाँच गरेर यसमा पनि पाँचवटा भयो। यसमा पनि पाँचवटा छ भने जम्मा कति भयो? 5, यो 5, यो 10, यो 10 गरेर 20 भयो। एन्सर 20 मिल्यो होइन? अब यहाँ 20 भन्नुभएको त्यही गर्नुभएको जस्तो लाग्यो होइन, धेरैजनाको 20 पनि आइरहेको थियो कमेन्ट। यो यसो हेर्नुहोस् त, यो एक नम्बर छ नि, यो रातोले यो मैले लाइन कोरिदिएको, यो त 5मा पनि आइरहेको छ, यतापट्टि 10मा पनि आइरहेको छ, एउटा डबल काउन्ट भयो। अनि फेरि यो 4 लेखेको हेर्नुहोस् त, यो रातोले कोरेको, यो त यो 5मा पनि आइरहेको छ, यो 10मा पनि आइरहेको छ भने कति दुईवटा डबल काउन्ट भएको छ भने माइनस गर्नु पर्यो, भनेको 18 एन्सर भयो। ल 20 माइनस 2 गर्दा 18 एन्सर हो यसको। ल जसले मिलाउनु भयो तपाईँहरूलाई बधाई छ, बाँकी साथीहरूलाई बेटर लक नेक्स्ट टाइम भन्दै अगाडि बढे। ल ठिक छ, कसैलाई समस्या छ भने कमेन्ट गर्न सक्नुहुन्छ यसमा। ल 23 जनाले सेयर गर्नुभएको रहेछ, धेरै धेरै धन्यवाद जसले सेयर गरिदिनु भयो। हामी आज 60 सेयरको टार्गेट राखेको छौँ, 60 सेयरको। ल म अगाडि बढेँ है। ओके, ल 5 नम्बरमा how many rectangles are there in the given figure भनेको छ। यो फिगरमा कतिवटा रेक्ट्याङ्गल्स होला? 180, 300, 100 र 150मा कुन होला? तपाईँहरूले कमेन्ट गर्नु पर्यो। कसरी यो 5 भन्नुभएको रहेछ। ल 5 कसरी भयो? तपाईँहरू कमेन्ट मात्रै गर्नुहोस् न, भनिदिइहाल्छु नि म कसरी भयो भन्ने कुरा त। ल यो ए, यो बी, यो सी, ए बी सी एउटा भयो, तिनवटा भयो पाँचवटामा। अनि ए र बीलाई जोडेर एउटा भयो, ए र बीलाई जोडेर एउटा भयो, अनि एबिसी जम्मै जोडेर के भयो त? के भयो त? एउटा भयो कि भएन? एबिसीलाई जम्मै जोडेर एउटा भयो, पाँचवटा भयो कि भएन? एबिसी तिनवटा छुट्टा छुट्टै भयो, अनि एबी एउटा भयो र एबिसी एउटा भयो भने कति? पाँचवटा भएन? अब यहाँ पाँचवटा, यतापट्टि पनि सेम त्यही छ, यसमा पनि पाँचवटा। यो ए, यो बी, यसलाई सी भयो भने एबिसी तिनवटा छुट्टा छुट्टै, ए र बीलाई जोड्दा एउटा भयो होइन, फेरि सी र एबिसी तिनटै कम्बाइनमा गरेर एउटा बन्यो भनेको जम्मा पाँचवटा बन्यो। ल यसरी पाँचवटा, अनि यो 10वटा, एउटा दुईवटा तिनवटा चारवटा भनेको 1 देखि 4 भनेको सम भनेको 10 हो, भनेको 10 10 20 भयो, माइनस 2 गर्नु पऱ्यो, डबल काउन्ट भएको कुरालाई घटाइदिनु पऱ्यो यसरी होइन। ल यसरी भएको थियो है। ल प्रश्न नम्बर 5 मा तपाईँहरूलाई मैले समय दिएँ, कमेन्ट गर्न सक्नुहुन्छ है। 100, 280, 300, 100 र 150 मा कुन होला, कतिवटा यसमा होला त? ल बताइदिइसकेँ, अझै वान्स मोर त होइन होला है, अघिको कमेन्ट जस्तो लाग्यो। ल जसले लाइभलाई सेयर गर्नुभएको छैन एकचोटि सेयर गरिदिनुहोस् त। ल 26 सेयर भइसक्यो, धेरै धेरै धन्यवाद। बाँकी 24वटा सेयर है साथीहरू। ल अब तपाईँहरूमध्ये कसैले क्लास पनि जोइन गर्नुभएको छैन भने, क्लास जोइन गर्न चाहनुहुन्छ भने हामीसँग जोइन हुन सक्नुहुन्छ है, जोइन गर्न सक्नुहुन्छ। 98 यो 67 27 8300 मा कल या वाट्सएप गरेर जोइन गर्न सक्नुहुन्छ होइन, बुझ्न सक्नुहुन्छ क्लासको लागि। 9867278300 मा कल या वाट्सएप गरेर क्लासको लागि बुझ्न सक्नुहुन्छ होइन, वाट्सएप डाइरेक्ट गर्दा पनि भयो। अनि हाम्रो के छ भन्दा नासु र खरिदारको फुल पेपरको पढाइ भइरहेको छ है, फुल कोर्स पढाइ हुन्छ नासु खरिदारको। नासु खरिदारको पहिलो, दोस्रो र तेस्रो पेपर होइन, जम्मा कतिमा? 8000 मा क्या, 8000 मा रेकर्डेड भिडियो पाइन्छ क्लासको होइन। हप्तामा एक दिन टेस्ट, मेडिटेसन क्लासहरू भयो, बिहान बेलुका मेडिटेसन क्लास चलिरहेको छ हाम्रो होइन। तपाईँहरूले मेडिटेसन क्लास पनि यही पैसामा पाउनुहुन्छ। तपाईँले छुट्टै मेडिटेसन क्लास बाहिर जोइन गर्नुहुन्छ भने 8000 भन्दा धेरै पर्छ क्या त्यही कोर्सलाई। हामी तर मेडिटेसन क्लास शुद्धमा तपाईँलाई फेरि नाजुक खर्दाको पनि पढाइदिइरहेको छौँ कि 8000मा है। एकदम राम्रो, तपाईँहरूलाई यो बम्पर अफर नै हो हैन, कहीँ पनि पाउनु हुँदैन यति सस्तोमा। र मेडिटेसन क्लास, रेकर्ड भिडियो सबै कुराहरू तपाईँले कहीँ पनि पाइँदैन है, जम्मा 8000मा। अनि आइक्यू जीके मात्र हेर्नुहोस् त, आइक्यू जीके चाहिँ के छ भन्दा आइक्यू जीके चाहिँ जम्मा तपाईँले कतिमा पाउनुहुन्छ, 3500मा पाउनुहुन्छ है। अनि आइक्यू जीके र इङ्ग्लिस अफिसरको लागि चाहिँ, इङ्ग्लिसको लागि चाहिँ जम्मा 4000 है। त्यसै गरी टिएससीको शिक्षक सेवा आयोगको माविको फर्म खुलिसकेको छ हैन, कसैलाई थाहा छैन भने हैन, शिक्षक बन्ने इच्छा छ, माविको फर्म खुलिसकेको छ, लाइसेन्स छ भने माविको है, माविको जम्मा तपाईँहरूले 3500मा है, मावि निमावि प्रावि तिनटैको आइक्यू जीके र एजुकेसन शिक्षा खण्ड चाहिँ तपाईँले जम्मा 3500मा पढ्न पाउनुहुन्छ है। ल अब एन्सरतिर जाऊँ, कति कति निकाल्नु भएको छ। 180 180 ए ए ओके 100 ए 110वटा भन्नुभएको छ हो र। ल यसमा हेर्नुहोस् त, ल धेरैजनाको मिस्टेक पनि आइरहेको रहेछ, धेरैजनाको मिलेको पनि छ, उस्तो उस्तै रहेछ होइन, 50-50 रहेछ। अब तपाईँहरूले यसमा हेर्नुहोस्, यसमा सिङ्गल सिङ्गल काउन्ट गर्न थाल्नुभयो भने कहिले पनि निस्किँदैन। तरिका के छ भन्दा L into B, area of rectangle सम्झिने, लेन्थ र ब्रेथलाई मल्टिप्लाई गरिदिने, भनेको एउटा दुईवटा तिनवटा चारवटा भयो। एकदेखि चार भनेको सम कति हो, 1 प्लस हेर्नुहोस् त, 1 प्लस 2 प्लस 3 प्लस 4 भनेको कति हो, यसलाई सबलाई प्लस गरिदिनुहोस्, 1 प्लस 2 प्लस 3 प्लस 4 गर्दा कति भयो, 10 भयो हो, यसमा 10 भयो। त्यसै गरी हेर्दा 1 2 3 4 5 6 7 भनेको कति हो, एकदेखि 5 15, 15मा 6 21, 21मा 7 भनेको कति 28। ल यो भनेको कति भयो, 128 भयो जम्मा, प्लस सबलाई प्लस गर्दा है यतातिर। ल यसरी गर्दा 10, यसरी गर्दा 28 छ भने के भयो त हाम्रो 28 भनेपछि तपाईँको के भयो त, अब तपाईँले के बुझ्नु पर्यो, एल इन्टु बी सम्झिनु पर्यो, भनेको 28 इन्टु 10 गर्दा कति 180 कतै छ अप्सनमा, भनेको कता छ अप्सन एमै रहेछ। ल बधाई छ तपाईँहरूलाई, धेरैजनाले मिलाउनु भएकोमा। ल यसै तपाईँहरूको भयो है साथीहरू। ल 26 सेयर रहेछ, जसले सेयर गर्नुभएको छ धेरै धेरै धन्यवाद। बाँकी साथीहरूलाई पनि सेयर गर्न अनुरोध गरेँ। 39 सेयर गरिदिनु भएको रहेछ, ओके ल खुसी लाग्यो। ल प्रश्न नम्बर 5 भयो है, कसैलाई समस्या छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। 180 180 ओके, के अरे 280 280। ल यो प्रश्न चाहिन्छ भने स्क्रिनसट गर्न सक्नुहुन्छ है। ल अब यो प्रश्न हेर्नुहोस् त, एभरेजको प्रश्न छ। तपाईँलाई म यसमा यस्तो बल ट्रिक दिनेवाला छु नि, काहीँ पनि पाउनु हुँदैन कि यो खालको ट्रिक, यो प्रश्नमा यस्तो ट्रिक है। ल 6 नम्बर हेर्नु त, दिपेन्द्र सिंह ऐरीको 11 पारीमा एउटा निश्चित औसत रन थियो, 12औँ पारीमा उसले 90 रन बनाउँदा उसको औसत रन 5ले घट्यो भने उसको नयाँ औसत रन कति होला भनेको छ। 150, 155, 145, 140मा कुन हुन्छ? ल यस्तो बबाल ट्रिक दिनेवाला छु है तपाईँहरूलाई यसमा। जसले लाइक र सेयर गर्नुभएको छैन एकचोटि सेयर गरिदिनुहोस्। ल तपाईँलाई मैले समय दिएँ 30 सेकेन्डको। दिपेन्द्र सिंह ऐरीको 11 पारीमा एक निश्चित औसत रन थियो, 11 पारीमा एक निश्चित औसत रन थियो, कति थियो थाहा छैन। 10 ग्रुपमा सेयर गरे सर भन्नुभएको छ प्रीतिजीले, एकदम धेरै धेरै धन्यवाद साथ सपोर्टको लागि तपाईँलाई। ल यसको एन्सर पनि मिलाउनु पर्यो। ल सबैजनाले मिलाउनुहोस् त कति आयो। ठिक छ सर भन्नुभएको छ, ओके। ओके ल अब यसमा हेर्दा दिपेन्द्र सिंह ऐरीको 11 पारीमा एक निश्चित औसत रन छ। अब कति औसत रन छ थाहा छैन, एक निश्चित औसत रन छ मात्रै भनेको छ है। अब त्यसो भने कति त थाहा छैन, हामी सपोज गरौँला अहिले त्यो प्रोसेसको लागि भयो होइन। 12औँ पारीमा उसले 90 रन बनाउँदा उसको औसत रन 5ले घट्यो। हामी त यो ट्रिकको लागि तपाईँहरूले के गर्छ भन्दा ट्रिकको लागि हेर्नुहोस् त, यो ट्रिक सम्झिनु भयो भने बवाल हुनेवाला छ है, इक्जाममा तपाईँको टाइम एकदम बचाउनेवाला छ, जान्नुभयो भने राम्रो हुन्छ यो। दिपेन्द्र सिंह ऐरीको 11 पारीमा एक निश्चित औसत रन थियो, 12औँ पारीमा उसले 90 रन बनाउँदा उसको औसत रन 5ले घट्यो भनेको छ। 12औँ पारीमा उसले 90 रन बनाउँदा उसको औसत रन कति छ, 5ले घट्यो। कुन पारीको रन दिएको छ त्यही पारीलाई लेख्ने। हेर्नुहोस् त कुन पारीको रन दिएको छ, 12औँ पारीमा 90 रन बनाउँदा भनेको 12औँ पारी भनेको 12वटा गेम खेलेको होला क्या। जस्तो एउटा गेम दुईटा गेम हुँदै तिनवटा गेम हुँदै 12वटा गेम खेलेको हो क्या, 12वटा इनिङ भनेको हो क्या, 12 इनिङ भनेको है, पारी भनेको 12वटा गेम खेलेको छ सम्झिनुहोस्। नर्मल भाषामा त्यसले 12वटा खेल खेलेको छ भन्नु क्या होइन। 12औं पारीमा कति छ उसको? 12औं पारीमा 90 रन बनाउँदा होइन उसको औसत रन 5ले घट्यो। प्रश्नले के भने औसत रन 5ले घट्यो, घट्यो प्रश्नमा घट्यो शब्द आयो भने के गर्ने? प्लस गर्ने। अब बढ्यो आयो भने के गर्ने त? माइनस गर्ने। माइनस के गर्ने एकछिनमा भन्छु। प्रश्नमा घट्यो डिक्रिज आयो भने प्लस गर्नु पर्यो, प्रश्नमा के त बढ्यो इन्क्रिज आयो भने माइनस गर्नु पर्यो। सम्झिने के गर्ने? ल अब ट्रिकको लागि हेर्नुहोस् त, कुन इनिङको रन दियो तपाईँले सम्झिनु पर्यो। 12औं इनिङमा के त 12औं पारीमा 90 रन दिएको छ, त्यो 90लाई लेखेँ। यो त 12 पारीमा 90 रन छ भने ट्रिकको लागि तपाईँले के गर्नु पर्यो भन्दा यो 12 गेम छ नि, यो 12औं पारीभन्दा एक कम भने कति हो? 12 पारीमा एक घटाउँदा कति पारी होला? 11औं पारी हुन्छ। एक कम भनेको 11 हो, त्यही भएर मैले 11 लेखेँ है। जस्तो सपोज तपाईँलाई अहिले यहाँ 5औं पारी दियो, 6 पारी दिएको थियो, के लेख्नु त? जस्तो 6 पारीमा होइन यसले 80 रन बनाएको थियो भने 6मा एक कम, एक पारी कम लेख्दा कति 5 लेख्नुहुन्थ्यो होला नि यहाँ, त्यसरी भनेको है। भनेको यो 11मा कति एक पारी कम भनेको कति, 12मा एक पारी कम भनेको 11 भयो है। त्यसपछि के भयो त भन्दा मल्टिप्लाई के गर्ने अनि प्लस कि माइनस गर्ने भन्ने कुरा भयो। अब हेर्नुहोस् त मल्टिप्लाई कुन गर्ने, प्लस माइनस कुन गर्ने। यसमा हेर्नुहोस् त 12औं पारीमा उसले 90 रन बनाउँदा उसको औसत रन 5ले घट्यो भनेको छ, 5ले घट्यो भनेको छ है, 5ले घट्यो, मल्टिप्लाई बाई 5 गर्ने अनि प्रश्नले के भने घट्यो, घट्यो भन्दा प्लस गरिदिने, प्लस के गर्ने यो 90 रन, यही रन 90 रन। अब यो कसरी सम्झिने भन्दा हेर्नुहोस् त, यो क्रिकेटरले त के त दिपेन्द्र सिंह ऐरीले 12औं पारीमा 90 रन बनायो अनि एभरेज चाहिँ 5ले घटेर क्या, 12औं पारीमा 90 रन बनाउँदा खासमा एभरेज चाहिँ बढ्नुपर्ने कुरा हो नि त, खासमा बढ्नु पर्छ, तर यहाँ घटेको छ भनेको छ। त्यही भएर के गर्नु पर्यो, घटेको केसमा प्लस गर्नु पर्यो, बढ्यो भनेको भए माइनस गर्नु पर्यो। अब कसरी सम्झिने भन्दा सानो सानो कुरा सम्झिने क्या, यसो समाजतिर यसो आफूलाई रिलेट गरेर गर्ने। के हुन्छ, कसैले राम्रो काम गर्न खोज्दा खुट्टा तान्न खोज्छ नि, तलतिर ल्याउन खोज्छ नि, माइनस गराउन खोज्छ नि, उसले त बढाउँदा पनि त माइनस गरेको छौँ, यहाँ त बढ्यो भने माइनस लेखेका छौँ। त्यसरी रिलेट गरेर पढ्दा अझ राम्रो है। बढ्यो भने माइनस, घट्यो भने प्लस सम्झिनु पर्यो। कन्फ्युजन भयो भने के गर्ने, कहाँ कसरी गर्ने सम्झिने भन्दा आफ्नो समाजसँग रिलेट गर्ने क्या। तपाईँले राम्रो गर्नुहुन्छ भने कसैले रिस डाहा गर्नुहुन्छ नि होइन, खुट्टा तान्न खोज्छ नि तपाईँहरूको, खुट्टा तान्न खोज्दा के हुन्छ, तपाईँलाई तलतिर ल्याउन खोज्छन्, तलतिर ल्याउनु भनेको त माइनस गराउनु हो नि त खासमा, त्यही माइनस सम्झिने। तपाईँले बढाउँदा राम्रो काम गर्दा भनेको होइन, यहाँ पनि त के त बढ्यो भनेको केसमा प्लस माइनस गर्ने, घट्यो भने पनि प्लस गर्ने, यति सम्झिनु भयो। त्यति सम्झेपछि के सम्झिनु भयो अर्को कुरा भने के छ त भन्दा कुन इनिङको रन दिएको छ, 12औं पारीमा 90 रन बनाउँदा त्यही पारीलाई सम्झिनु पर्यो। 12औं पारीमा 90 रन बनाउँदा कति भयो त, 12औं पारीमा 90 रन बनाउँदा भनेको छ, त्यहीलाई लगे प्रश्नले जुन इनिङको दियो, जुन पारीको रन दियो त्यसलाई लग्ने। 12औं पारीमा 90 रन। अब सुरुमा के गर्यो भन्दा यो 12बाट 1 कम गरे हेर्नुहोस् त, 12बाट के गरे त 1 कम गरे, अनि मल्टिप्लाई के गरेको भन्दा यो इन्क्रिज अर डिक्रिज भनेको क्या, मल्टिप्लाई के त इन्क्रिज अर डिक्रिजको वाला, मल्टिप्लाई इन्क्रिज अर डिक्रिजको औसत क्या, औसतलाई मल्टिप्लाई गरे अनि प्लस के त रन, कुन पारीमा रन आउँछ यसलाई जोड दिने। अब प्रश्नमा यहाँ के आयो, घट्यो भन्यो प्लस गऱ्यौँ, यहीँ केही गरी यहाँ इन्क्रिज भएको भए माइनस गर्नुहुन्थ्यो। अब कति आयो 11 पन्ची कति 55 प्लस 90 गर्दा कति 145। जसले 145 भन्नुभयो तपाईँहरूले एन्सर मिलेको छ, बधाई छ। ल कस्तो लाग्यो ट्रिक? ट्रिक कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोस् त। बुझियो ट्रिक, बुझियो कि बुझिएन? ट्रिक कस्तो लाग्यो कमेन्ट गर्नुहोस् त ल। कमेन्ट अलिकति डिले आउने रहेछ क्या यसमा। राम्रो लाग्यो भन्नुभएको छ गुप्ताजीलाई धन्यवाद। ल बाँकी साथीहरूलाई दामी भन्नुभएको छ महतोजीले, नाइस भन्नुभएको छ सन्जुजीले, बुझे सर भन्नुभएको छ, ओके बुझियो बुझियो, राम्रो भन्नुभएको छ, धन्यवाद, नाइस सर भन्नुभएको छ, एकदम राम्रो, धन्यवाद। ल बुझियो, एकदम राम्रो, ल दामी, ओके ल धन्यवाद जसले बुझ्नुभयो र राम्रो कमेन्ट गरिदिनु भएकोमा। ल फेरि एकचोटि भने के छ भन्दा तपाईहरुको लागि यो छ नि, जुन पारीको रन दिएको छ त्यही पारी लग्ने हो त। 12औं पारीमा कति भनेको छ प्रश्नले, 12औं पारीमा 90 रन बनाउँदा भनेको छ त। 12औं पारीमा 90 रन बनाउँदा भनेको छ त। 12औं पारीमा 90 रन बनाउँदा, यी 12औं पारीमा 12th इनिङमा 90 रन बनायो, त्यही लग्यो सुरुमा। प्रश्नमा के त घट्यो, घट्यो आयो भने के गर्ने, प्लस गर्ने, प्लस के गर्ने, रन गर्ने, रनलाई जोडिदिने भनेको। अनि बढ्यो आयो भने या इन्क्रिज आयो भने एभरेज इन्क्रिज या डिक्रिज है, एभरेज भनेको आयो भने माइनस गर्ने। अब तपाईँले सबभन्दा पहिलो काम के गर्नु पर्यो भन्दा 12बाट 1 कम, हेर्नुहोस् त, 12बाट 1 कम। एकैछिन मैले कमेन्ट हेरेँ है, यहाँ धेरै नै कमेन्ट आयो। ओके, बबाल छ, धेरै राम्रो, धेरै, ए त्यही रहेछ, ल ल धन्यवाद। अब हेर्नुहोस् त, 12औं पारीमा भनेको छ, 12बाट 1 कम गराउनु पर्यो। जुन पारीको दियो, जस्तो सपोज यहाँ 10औं पारी दिएको तपाईँले के लेख्नुहुन्थ्यो, 9 लेख्नुहुन्थ्यो है। 8औं पारीमा 90 रन बनाएको थियो, तपाईँले लेख्नुहुन्थ्यो 7। 6 पारीको दियो भए तपाईँले के लेख्नुहुन्थ्यो, 5 लेख्नुहुन्थ्यो। यसरी 1 कम लेख्नुहुन्थ्यो है। अब 1 कम लेख्नुहुन्थ्यो भने ल अब के दियो, 12औं पारीमा 90 रन दियो हैन, 12औं पारीमा 90 रन दियो। यो 12 भन्दा 1 कम लेख्नु पर्यो, मैले लेखेँ 11औं मल्टिप्लाई एभरेज, अनि औसत बढेको या घटेको वाला लेख्ने। 5ले घट्यो भनेको छ नि त, 5ले के भयो त, घट्यो भनेको छ, मल्टिप्लाई 5। अब प्रश्नले घट्यो भने प्लस गर्ने, प्लस के गरिदिने, दिएको रनलाई जोडिदिने। ल यसो कति आयो, 55 प्लस 90 गर्दा कति आयो त, 145 तपाईँको एन्सर आयो। ल अब यसमा प्रोसेसबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, प्रोसेसबाट अलिकति लामो हुन्छ खास, त्यसो भए आज प्रोसेसबाट नगरौँ होला यसमा होइन। प्रोसेसबाट तपाईँहरूले प्रोसेसबाट गर्नुभए पनि हुन्छ। कस्तो हुन्छ भन्दा कता लेखिदिउँ त, यो 11औं पारीमा एक निश्चित औसत रहन्छ भनेको होइन, 11औं पारीमा उसको एक्स औसत रहन्छ भने लेखिदिएँ, 11 इन्टु एक्स भएको सम प्लस 90 भनेको 12औं पारीको अपन कति त 12 बराबर कति होला त, 5ले घटेको भनेको छ भनेको एक्स माइनस 5 गर्ने यसरी। ल यसलाई सल्भ गर्नुहोस्, तपाईँको एन्सर आइहाल्छ प्रोसेसबाट। यो पनि यो अलिकति लामो छ है। यो कसरी आयो, 11 इन्टु एक्स कसरी आयो भन्दा एभरेजबाट आएको। एभरेज भनेको के हो, sum of data by number of data हो यो। ए ल यो प्रोसेसको लागि तपाईँहरूले क्लासमा जोइन गर्नु होला, क्लासमै भनिदिउँला है पछि, क्लास जोइन गर्नुभएको छ भने ठिकै छ। ल अब कतिको तपाईँहरूले ट्रिक बुझ्नुभयो त? ल 7 नम्बरमा तपाईँले कमेन्ट गर्नु पर्यो। ल र तपाईँहरूमध्ये कसैलाई है क्लास जोइन गर्ने इच्छा छ भने आइक्यू जीके होइन नासु खरिदारको फुल पेपर क्लास भइरहेको छ, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9867278300 मा कल या वाट्सएप गर्न सक्नुहुन्छ है। 9867278300मा डाइरेक्ट कल या वाट्सएप गर्न सक्नुहुन्छ। आइक्यू जीके को मात्र तपाईँले कतिमा पढ्न पाउनुहुन्छ भन्दा IQ GK only 3500 full course. IQ मैले पढाउँछु, दिनेश सरले जीके र दिनेश सर र सन्देश सर दुईजना मिलेर चाहिँ जीके पढाउनुहुन्छ। आइक्यू चाहिँ फुल कोर्स मैले नै पढाउने हो है। अनि अफिसरको आइक्यू जीके छ, अफिसरको आइक्यू जीके र इङ्ग्लिसको क्लास चाहिँ तपाईँहरूले जम्मा कतिमा पाउनुहुन्छ भन्दा 4000मा पाउनुहुन्छ। अनि टिएससी शिक्षक सेवा आयोगको छ नि, मावि निमावि प्रावि तिनटैको आइक्यू जीके एजुकेसन शिक्षाको खण्ड चाहिँ तपाईँले आइक्यू जीके र एजुकेसनको खण्ड चाहिँ होइन, यो माविको फर्म नि खुलिसकेको छ, जम्मा तपाईँले 3500मा पाउनुहुन्छ है पढ्न। ल अनि नासु र खरिदारको हेर्नुहोस् त, नासु र खरिदारको मेन फुल कोर्स तपाईँले जम्मा फुल कोर्स कतिमा पाउनुहुन्छ भन्दा नासु खरिदारको फुल कोर्स कतिमा पाउनुहुन्छ भन्दा तपाईँले 8000मा पाउनुहुन्छ। पहिलो पेपर, दोस्रो पेपर र तेस्रो पेपरको नासु र खरिदार दुइटै पढ्न पाइयो जम्मा 8000मा है। अनि तपाईँहरूले अर्को पाउने भनेको हाम्रो क्लासको फुल रेकर्डेड भिडियो पाइहाल्नुहुन्छ सबै पत्रको। त्यसै गरी हप्ताको एक दिन मक टेस्टहरू हुन्छ। अनि मेडिटेसन सेसन चाहिँ तपाईँले जम्मा पाउनुहुन्छ होइन, बिहान बेलुका मेडिटेसन क्लास हुन्छ, त्यो फ्री अफ कस्ट तपाईँहरूले पाउनुहुन्छ है। हाम्रो क्लासमा जोइन हुनुभयो भने तपाईँले meditation class free of cost पाउनुहुन्छ। जुन मेडिटेसन क्लास तपाईँले बाहिर लिन जानुहुन्छ भने होइन, त्यही कोर्सलाई तपाईँले 15 देखि 20 हजार तिर्नुपर्छ क्या एक्स्ट्रा त्यति कोर्सको लागि। तर हाम्रो के छ भन्दा तपाईँहरूले बिना पैसा होइन, 1 रुपियाँ नतिरेर सिधै तपाईँले के हुन्छ, यो 8000 कलेज क्लासको पैसा यो होइन, सेकेन्ड पेपरको र थर्ड पेपर र पहिलो पेपरको फी तिर्नुभयो भने त्यसमा तपाईँले meditation class free of cost पाउनुहुन्छ है। ल यसको एन्सर कति आयो, 28 28 28 भन्नुभएको छ। ल असर गरे जस्तो छ है ट्रिकले, धेरैजना मिलाउनु भयो त।
ल यति राम्रो ट्रिक दिँदा सेयर त 50 कट्नुपर्ने होला त, खै कटेन 49। ल धन्यवाद। अब एउटा मात्र सेयर बाँकी रहेछ। ल अब 11 सेयर पछि छौँ हामी, 11वटा सेयर तपाईँले गर्नुभयो भने हामी आजको हाम्रो टार्गेट मिट हुन्छ सेयरको है। ल बाँकी साथीहरूले पनि कमेन्ट गर्दै गर्नुहोस् त। ल सबैजनाले अघिको ट्रिक सम्झेर एकचोटि कतिको मेमोराइज भयो ट्रिकहरू। अब कन्सेप्ट चाहिँ तपाईँहरूले मैले यो क्लासमा गराइनँ है, कन्सेप्ट मैले यो कन्सेप्टबाट पनि गर्न मिल्छ होइन, प्रोसेसबाट पनि मैले क्लासमा अहिले गराइनँ। तपाईँले हाम्रो यो पेज छ नि, पेजमै मैले कता त्यहाँ भिडियो बनाएर अलरेडी हालिसकेको छु, त्यहाँ गएर हेर्दा पनि हुन्छ होइन, भिडियो गएर हेर्दा हुन्छ। या तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा हामीसँग क्लास जोइन गर्नुभयो भने त म क्लासमा गराइ पनि हाल्छु है। अब 10 मिनट जति ट्रिकले गर्यो सर, असर गर्यो भन्नुहुन्छ। ल गर्यो, राम्रो काम भएछ, ल बधाई छ त्यसो भए। अब यहाँ हेरौँ, रोहित पौडेलको 8 पारीमा एक निश्चित औसत रन छ। रोहित पौडेलको के छ त, एक पारीमा 8 पारीमा आठौँ पारीमा एक निश्चित औसत रन थियो। 9 पारीमा उसले 100 रन बनाउँदा, सिधै लेखिदिए, 9 पारीमा उसले 100 रन बनाउँदा, 9 पारीमा 100 रन बनाउँदा उसको औसत रन 9ले बढ्यो, 9ले बढेको छ है। फेरि यहाँ 9 दिएको चाहिँ कन्फ्युज नहुनु होला, 9ले बढ्यो भनेको बढेको केसमा के हो त, माइनस गर्ने, के माइनस गर्ने अहिले बनाउँला, अनि घटेको केसमा के गर्ने त, प्लस गर्ने, अनि माइनस साइन आयो भने नेग्लेक्ट गरिदिने। हेर्नुहोस् त तपाईँको के दियो, 9 रनमा कति, 9 पारीमा उसको 100 रन छ, 9 पारीमा 100 रन छ भने 9 भन्दा 1 कम भने कति होला, 8 होला, 8 भयो। मल्टिप्लाई के गर्ने त, एभरेज रन होइन, मल्टिप्लाई के त, एभरेज के छ त होइन, एभरेज के त, इन्क्रिज अर डिक्रिज, के इन्क्रिज अर डिक्रिज कतिले भएको छ त्यही। यहाँ त के छ, average increase or decrease by 9 run भनेको छ त, 9 रनले बढ्यो भनेको छ नि त्यही। ल नझुकिनुहोस् है, यो 9 लेखेको, यो 9 यताको यो 9 लेखेको है, यहाँनिर चाहिँ यतापट्टि, ल यो 9 मल्टिप्लाई 9, अब माइनस कि प्लस, बढ्यो भनेको छ होइन, बढ्यो भने के हो त, राम्रो काम गर्दा गर्दा पनि के हो रे, समाजले खुट्टा तानेर तलै पुगाइदियो भनेको घटाइदियो, खुट्टा तान्न खोजिराखन् भनेर माइनस सम्झिने, राम्रो गरे हो नि त खासमा त होइन। अब 100 रन बनाउँदा धेरै राम्रो काम गरे होइन त, उसको लागि त राम्रो, तर अरूको लागि नराम्रो भने खुट्टा तान्न खोज्यो क्या, तल ल्याउन खोज्यो भनेर सम्झिने, माइनस के त 100 गरिदिने भने कति भयो, 9 8 चाहिँ कति, 72 माइनस कति 100 भनेको माइनस 28 आयो, माइनस 28 तपाईँलाई नेग्लेक्ट गरिदिने, सक्यो एन्सर 28। ल यस्तो थियो कुराकानी। आज ह्यान्डसम देखिनु भएछ सर भन्नुहुन्छ, हो र अरुणजी? आज फेरि के खाएछु मैले यस्तो ह्यान्डसम देखिनलाई? ल सधैँ उही त छ अनुहार। ल धन्यवाद त्यो पनि कम्प्लिमेन्टको लागि। ल तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ, यो ट्रिक चाहिँ चाहिन्छ भने यसो कपीतिर लेखेर राख्दा राम्रो है। ल प्रश्न नम्बर 8 मा हेर्नुहोस् त। ल 8 नम्बरको तपाईँहरूलाई मैले समय दिएँ, कमेन्ट गर्नुहोस् त। कुनै अफिसमा दुईवटा विभाग छन्, यो नासुमा हेर्नुहोस् त, अब नासुको इक्जाम पनि आउँदैछ, यो नासुमा सोधेको प्रश्न पनि हो है साथीहरू, नासु 2075 मा सोधेको प्रश्न पनि हो। यो टाइपको प्याटर्नको प्रश्न एकदम धेरैचोटि रिपिट भएको छ नासु खरदारमा अफिसरमा पनि। कुनै अफिसमा दुईवटा विभाग छन्, पहिलो विभागमा 10 जना कर्मचारी र उनीहरूको औसत उमेर 30 वर्ष रहेछ। त्यस्तै दोस्रो विभागमा 5 जना कर्मचारी छन् र उनीहरूको औसत उमेर भनेको 33 वर्ष रहेछ भने रहेछ। अब त्यस अफिसमा सबै कर्मचारीहरूको औसत उमेर कति होला? कम्बाइन्ड मिनको सूत्र तपाईँलाई थाहा छ भने त्यो लगाए पनि गर्दा हुन्छ। सबैमा यस्तै ट्रिक दिनु पर्यो सर भन्नुभएको छ, ट्रिक दिइरहेको छु त, क्लास जोइन गर्नुहोस्। ल तपाईँलाई एभरेजको फर्मुला थाहा छ कि थाहा छैन? औसत भने के हो त? एभरेज भने के हो? Sum of data by number of data हो। जस्तो एभरेज भनेको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटाको एभरेज निकाल भने के गर्नुहुन्छ त? यसलाई जोड्ने होइन खासमा, 1 + 2 + 3 + 4 + 5 भागा कति 5 गर्नुहुन्छ नि, यो सम, यो माथिको एन, सम डाटा है, नम्बर अफ डाटा भने कति आयो? 5, कति आउँछ होला? 15 होइन, 3 आउँछ होला। या तपाईँको एभरेज भने जहिले बिचमा पर्छ यसरी सिधै 3 लेख्न पनि आइयो। ल अब कुनै अफिसमा हेर्नुहोस् त, तपाईँले यसको लागि के भयो त? ए बराबर हेर्नुहोस् त, ए बराबर के आयो? एस बाई एन आयो भने एस बराबर के हो त? ए इन्टु एन आउँछ नि होइन।
अब कम्बाइन्ड मिनको लागि भनेको छ हैन, कम्बाइन्ड मिन किनकि दुईटा विभाग छन्, दुईटा विभागको के त भनेको छ भन्दा सँगै औसत निकाल भने तपाईँले एभरेज निकाल्न के सकियो भन्दा यसरी हेर्नुहोस् त, N1 A1 plus N2 A2 upon के त N1 plus N2। अब यो कहाँबाट आयो भन्नुहुन्छ भने तपाईँलाई थाहा छ एभरेज भनेको सम डाटा भयो, नम्बर अफ डाटा भन्ने कुरा थाहा होला, यति त थाहा हुनु पर्यो, थाहा छैन भने थाहा पाउनु पर्यो। अब एभरेज भनेको के हो त एस बाई एन भनेको, माथिको एस भनेको के हो त फेरि एस भनेको ए इन्टु एन ई, त्यही गरेको छ, ए इन्टु एन गरेको छ नि त एउटाको नि पहिलो विभाग छ N1 A1 भयो, दोस्रो विभाग छ N2 A2 भयो, सम भयो, अपन के त ई N1 A1 भनेको दुइटै भइहाल्यो। अब तिनवटा दियो भने प्लस के त N3 A3 होला अपन N3 होला, चारवटा दियो भने N4 A4 upon plus N4 सम्म जाला। त्यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है। ल अब यति भएपछि तपाईँले सूत्र कसरी आयो थाहा पाउनु भयो होइन। तपाईँले सिम्पली के सम्झिनु पर्यो, ए बराबर के हो त एस बाई एन सम्झिनु भयो, तपाईँले कुरो भइहाल्यो। कुनै अफिसमा दुईवटा विभाग छन्, पहिलो विभागमा 10जना कर्मचारी भनेको ल N1 को लेखिदिए, N1 बराबर 10 र उनीहरूको औसत उमेर कति A1 बराबर कति 30 छ, N2 बराबर कति होला त त्यस्तै दोस्रो विभागमा 5जना 5 र तिनीहरूको के त औसत उमेर भनेको 33 वर्ष, A2 बराबर कति 33। अब के गर्नु पर्यो हेर्नुहोस् त N1 A1 भनेको कति 10 इन्टु 30 प्लस 5 इन्टु 33 भागा के त 5 प्लस 10 भने कति भयो, माथिको मल्टिप्लाई नगर्नुहोस् है, जस्ता जस्तै छोडिदिनुहोस्, 10 इन्टु 3 प्लस यहाँ सिधै मैले तपाईँले कमन निकालिदिएँ, ल 5 कमन निकालिदिएँ भने माथिबाट 5 दुनी 10 के अरे 60 भयो प्लस 5 आयो 33 भयो, भागा कति त 15 भने कति हो त, यो 15 भनेको 3 इन्टु 5 हो नि, ल 15 छ होइन, यहाँ 15 लेखिदिएँ भनेको 5 3 जा भनेको कति 60 प्लस 33 भनेको 93, 93 भागा 3 भनेको त 3 1 जा 3 3 3 जा 3 1 जा भनेको 31, 31 पोइन्ट चाहिँ कसरी आयो अघि कसको, ल सी एन्सर रहेछ यसमा चाहिँ। ल यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है। ल 465/15 गर्नुभएछ जोशीजीले, ठिक छ, यत्रो लामो गर्नु परेन, तपाईँलाई डिभाइड गर्नु नै छ भने किन मल्टिप्लाई गर्नु माथि होइन, त्यो झन् लामो भयो क्या, टाइम खर्चिलो भयो। जसरी पनि हामीले के गर्नुपर्छ, डिभाइड गर्नु नै छ भने किन मल्टिप्लाई गर्नु, मल्टिप्लाई गरेर एड गरेर किन भाग गर्नु, सिधै त्यस्ता त्यस्तै छोडिदिने, कमन ल्याएर काटिदिने कुरो त्यसरी अलिकति सजिलो हुन्छ है। ल कसैले सार्न भएको छैन भने यो प्रश्न चाहिन्छ भने राख्दा हुन्छ है। नासुको तयारी गरेर राख्नु भएको छ, अब नासुको इक्जाम आउँदैछ होइन, अनि क्लास जोइन गर्नु भएको छैन, कहाँ जोड्ने, कहाँ जोइन गर्ने, कता जोइन गर्ने दोधारमा छ भने टिम सन्देश लोकसेवा तपाईँहरूको म्याच छ है। मेरो मिल्यो सर भन्नुभएको छ, ल बधाई छ तपाईँहरूलाई जसले मिलाउनु भएको छ। ल अब यसमा चाहिँ हेर्नुहोस् त, कन्ट्याक्ट फर लोकसेवा अफिसर नासु खरदार अनि एनटिएससीको क्लासको लागि चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर छ 986727 9867278300 मा डाइरेक्ट कल या वाट्सएप गरेर बुझ्न सक्नुहुन्छ। मैले अघि नै भनिहालेँ, नासु र खरिदारको हेर्नुहोस् त, नासु र खरिदारको फुल पेपरको फी कति छ जम्मा, नासु र खरिदार कम्बाइन है, तपाईँले नासु पनि पढ्न पाइयो त्यही फीमा खरिदार पनि पढ्न पाइयो भनेको 8000 मा। नासुमा नाम निस्केन के भयो त खरिदारमा दिने, खरिदारमा निस्केर नासुमा दिने भनेर तरिकाबाट नासु खरिदार कम्बाइन क्लास जम्मा तपाईँले 8000 मा फर्स्ट, सेकेन्ड र थर्ड पेपरको है। त्यसै गरी आइक्यू जीके र इङ्ग्लिस, आइक्यू जीके र इङ्ग्लिसको है, इङ्ग्लिसको क्लास अफिसरको लागि चाहिँ के छ भन्दा जम्मा तपाईँहरूले 4000 मा पढ्न पाउनुहुन्छ। अनि त्यसपछि आइक्यू र जीके मात्रै पनि तपाईँले होइन म त आइक्यू जीके मेरोमा अरू सिलेबस छैन होइन, प्राविधिक अप्राविधिकको संस्थानतिरको आइक्यू जीके मात्रै पढ्नु छ, इन्जिनियरिङतिरको भयो होइन, नर्सिङतिरको जतातताकै आइक्यू जीकेमा तपाईँले जम्मा 3500 मा पढ्न पाउनुहुन्छ है, 3500 मा। अनि यो शिक्षक सेवा आयोगको माविको फर्म खुलिसकेको छ, शिक्षक सेवा आयोगको टिएससीको होइन, टिएससीको शिक्षक सेवा आयोगको त माविको फर्म खुलेको छ, माविको फर्म खुलिसकेको छ। अब निमावि र प्राविको होइन त, तिनै तहको तपाईँले के त तिनटैको जम्मा 3500 मा आइक्यू जीके र इङ्ग्लिसको क्लास जोइन गर्न सक्नुहुन्छ है। आइक्यू जीके इङ्ग्लिस भन्नु आएछ एजुकेसन है, आइक्यू जीके एजुकेसन क्लास जम्मा 3500 मा तपाईँहरूले पढ्न पाउनुहुन्छ। अब यति गर्दा तपाईँले हामीसँग जोइन हुनुभयो भने तपाईँले अर्को व्यवस्था के पाउनुहुन्छ भन्दा हप्ताको एक दिन त टेस्ट भइहाल्यो, शनिबार शनिबार होइन, सबैको रिटर्न टेस्ट पनि हुन्छ, हाम्रो मल्टिपल चोइस क्वेसनको टेस्ट पनि हुन्छ है।
त्यसपछि तपाईँहरूले के पाउनुहुन्छ? फुल क्लासको रेकर्डेड भिडियो। साथसाथै तपाईँले मेन भनेको हामीसँग के पाउनुहुन्छ भन्दा सबैभन्दा बम्फर, सबैभन्दा खतरा कुरा के पाउनुहुन्छ भन्दा मेडिटेसन क्लास। कसैले पनि दिनु हुँदैन लोकसेवा तयारी गर्ने विद्यार्थीहरूलाई मेडिटेसन क्लास अहिलेसम्म कसैले दिइराख्नु भएको छैन। तपाईँले बाहिर छुट्टै मेडिटेसन क्लास जोइन गर्न जानुहुन्छ भने त्यही 8,000 त यहाँ भइहाल्यो, एक्स्ट्रा 12,000, 15,000 या 10,000 मिनिमम पर्छ क्या तपाईँहरूले बाहिर मेडिटेसन क्लास जोइन गर्नुभयो भने। त्यो फ्री अफ कस्ट हामीले के गर्छौँ भन्दा तपाईँले जम्मा 8,000मा हेर्नुहोस् त, 8,000 तपाईँले 1,500 यो 3,500 जुन क्लास जोइन गरे पनि तपाईँले मेडिटेसन क्लास चाहिँ फ्री अफ कस्ट पाउनुहुन्छ है। त्यो तपाईँहरूको लागि एकदम राम्रो कुरा भयो। ल, क्लासको बारेमा कसैलाई केही जान्न इच्छा छ भने एकचोटि कमेन्ट गर्नुहोस् त। ल, म त लिइरहेको छु क्लास सन्देश सरकोबाट भन्नुभएको छ। ल ठिक छ कविराज। ल, क्लासको बारेमा कसैलाई केही छ जान्न इच्छा छ भने कमेन्ट गरिदिनुहोस् है।